शुभकामना। यो भव्य सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, अतिथिज्यूहरू, यहाँ उपस्थित विद्वान विदुषी महानुभावहरू, म वास्तवमा नयाँ त होइन, पुरानै मान्छे हुँ, तर यो त्रिफला पुस्तकालयका लागि नयाँ नयाँ बनेको छु। किनभने पुस्तकालय यो एउटा सानो घरमा यो बाटो पछिल्लोपट्टि अब अध्यक्षज्यूको घरमा हो या दोकानमा सानो पुस्तकालय देखेको थिएँ। एकपल्ट मैले यहाँ आएको थिएँ, तर म सधैँ आउन यहाँ सम्पर्क राख्न मैले भ्याउँदिनँ थिएँ, म यहाँ बस्दिनँ थिएँ। म यो ठाउँमा नबसेको कारणले गर्दाखेरि नयाँ भएको। हुन चाहिँ मेरो घर यहीँ नजिकै निन्दा खोला पारिपट्टि जोशीमलदेखि पछिल्लोपट्टि गाउँमा छ। यहाँ नबस्ने भएको हुनाले म अपरिचित नै हुँ। नेपाल संस्कृत विश्वविद्यालयमा म उत्तर मध्यमादेखि पढेर आचार्य पास गरिकन त्यहीँ म जागिर खाएर मैले 30 वर्ष बिताएँ र अहिले जो अवकाश प्राप्त भएर आएको हुँ, 2-3 वर्ष 4 वर्ष जति भयो यहाँ आफ्नो पूर्वस्थलमै आएर चाहिँ घर बनाएर बसेको छु, नत्र भने म जनकपुरमा उहीँ घर बनाएर बसेको मान्छे। यहाँ धेरै पहिलेदेखि नै त्रिफला पुस्तकालय मलाई जानकारी थियो र पनि म सम्पर्कमा थिइनँ। जब म अवकाश प्राप्त भएर आएँ त्यस पछाडि यहाँ आइरहन मलाई चाहिँ इच्छा हुँदा हुँदै पनि विभिन्न परिस्थितिवश म यहाँ आउन पाउँदिनँ थिएँ। अहिले 29 वर्षको भएछ यो पुस्तकालय। 29 वर्षमा म 68 वर्षको बुढो भेट भएको छ आज। र यहाँहरूसँग पनि मैले भेट गर्न पाउँदाखेरि, यहाँहरूसँग मैले प्रत्यक्ष दर्शन गर्न पाउँदाखेरि खुसी लागेको छ। यहाँहरूप्रति म हार्दिक नमन गर्दछु। 30 वर्ष पछाडि अवकाश प्राप्त भएर यहाँ आएपछि मलाई धेरै नै यहाँ आउने इच्छा त थियो, तर मैले आफ्नै घरमा पनि एउटा चाहिने पठन पाठनको कार्यक्रमहरू सञ्चालन गरेर 3-4 वर्ष मैले त्यहाँ चलाएँ। विद्यालय भागवत पढ्ने, वेद पढ्ने, ज्योतिष पढ्ने र विभिन्न आचार्य कक्षामा पढ्ने विद्यार्थीहरूसित भेला गरेर त्यो 2-4 वर्ष त्यहाँ पढाउँदाखेरि म त्यतै अल्मलिएँ। म यहाँ त्यति उ थिएन, एक्लो भइयो, धेरै विद्यालय चलाउन सकिएन। केही विद्यार्थीहरू उत्पादन गरियो। अब केही मसँग भएका विद्यार्थीहरू अहिले वृन्दावन गएका छन् र कुनै विद्यालय, कोही मैले पढाएको विद्यालयमा पनि गएर बसेका छन्। त्यस पछाडि मैले यहाँ निरन्तरता दिन खोजेँ, आएँ, सम्पर्क गरेँ। यो विद्यालयको परिस्थिति सानो अवस्थादेखि अहिलेसम्मको अवस्थालाई बुझ्ने मौका पाएँ। यो सरस्वतीको मन्दिर हो, यो ज्ञानको भण्डार, ज्ञानको भूमि हो। यसलाई संरक्षण गर्न, यसलाई चाहिँ नि फलाउन फुलाउन यहाँहरूले देश विदेशबाट चाहिँ नि जति यहाँ प्रयास गर्नुभएको छ, यो हाम्रा लागि चाहिँ खुसीको कुरो, अमूल्य कुरा हुन्। यी कुराहरूले चाहिँ नि सधैँ निरन्तरता पाइरहोस् भन्ने म कामना गर्दछु। यस्ता संस्थाहरू संरक्षणको अभावमा कहीँ कतै गएर चाहिँ अल्मलिन सक्छन्।
हजुर, मेरो नाम भीम कला राई।
पछि गएर अहिले त यहाँ हामीले अहिले देख्दाखेरि, यहाँ यतिजनालाई मैले देख्दाखेरि यो विद्यालय, यो के अरे पुस्तकालय निकै दह्रै छ भने जस्तो लाग्यो।
हजुर,
तर हामी सधैँ रहँदैनौँ।
यही हो।
हाम्रो सेठोपछि पनि यसले यतिकै पाउनुपर्छ निरन्तरता। हामी पछि पनि यो विद्यालय, यो पुस्तकालय चाहिँ कहिले पनि कमजोर हुनु हुँदैन, यसले मासिनु हुँदैन। यो कुरालाई चाहिँ नि हामीहरूले ध्यानमा दिनुपर्ने हुँदाखेरि अस्ति एक दिन हाम्रो भेट भयो अध्यक्षज्यूसँग, कुरो गरियो।
यहीँकै हो, 10।
उहाँले के गर्नुपर्छ गुरु, यसलाई निरन्तरता जीवन्त राख्न भन्ने कुरा गर्दाखेरि मैले उहाँसँग एउटा प्रस्ताव पनि राखेको थिएँ। यहाँ दक्ष विद्यार्थीहरू चाहिँ उत्पादन गऱ्यौँ भने भोलि हाम्रो सेका पछाडि यसलाई निरन्तर अगाडि बढाएर लान सक्ने दक्ष जनशक्ति चाहिँ उत्पादन गर्न सक्यौँ भने यसलाई राम्रै हुन्छ। सधैँ हामी बाँचिरहँदैनौँ। यो ज्ञानको भण्डारलाई चाहिँ जोगाउने जनशक्ति उत्पादन गर्नुपर्छ। समय एकदम विकराल छ। कुनै यस्तो समय पनि आउन सक्छ यस्ता संस्थामा अपराधीहरूले चाहिँ आफ्नो अपराध लुकाउने ठाउँ पनि हुन सक्छ। त्यो हुन नदिन यसले चाहिँ नि संरक्षक पाइरहोस् र यसलाई चाहिँ नि कुनै किसिमको आँच नआओस् भन्ने कामना गर्न चाहन्छु। म जनकपुरमा जुन ठाउँमा बस्थेँ त्यहाँ चाहिँ नि एउटा मणिपाल त्यो पोखराको त्यो अस्पताल सञ्चालक, उसले त्यहाँ ठुलो एउटा अस्पताल बनाउने चाहिँ नि व्यवस्था गरेर अस्पताल बनाइसकेको थियो, सञ्चालनमा ल्याइसकेको थियो। तर समय आउँदो रहेछ त्यस्तो, त्यसलाई पनि थिच्ने समय आउँदो रहेछ, त्यहाँ सञ्चालन गर्न दिएनन्। र त्यो ठाउँ कस्तो भयो भनेदेखि जहाँ अस्पताल सुरु भइसकेको ठाउँ अपराधीहरूले चाहिँ अपराध गरेर ल्याएर लुकाउने ठाउँ, चोर डाकाहरू त्यहाँ लुकेर बसेर गाउँमा उपद्रव मचाउने ठाउँ भनौँ, त्यसलाई कसैले सकेनन्। अहिले आएर चाहिँ मध्य प्रदेशले फेरि त्यो अस्पताल सञ्चालन गर्न सुरु गरेको छ। र यसरी समय आउँछन्, कहिलेकाहीँ यस्ता विकराल समयहरू आउँछन्, ठुलोलाई सानो पार्ने, दबाउने, मास्ने समय पनि आउँछन्। ती समय यहाँ आउन नपाउन् भन्ने कामना मैले गर्न चाहन्छु। र यो ज्ञानको भण्डार हुन त ज्ञान कहिल्यै पनि मर्दैन। हाम्रा पूर्वज कविहरूले भनेका छन्, ज्ञान मर्दछ हाँसेर, रोही विज्ञान मर्दछ। तर मैले त्यहाँ के भन्छु भने ज्ञान बाँच्दछ हाँसेर, रोही विज्ञान मर्दछ। ज्ञान कहिल्यै मर्दैन, तर त्यसले हाँस्न र बाँच्न पाउने कुनै संरक्षकको चाहिँ समस्या हुन्छ, त्यो समस्या नआओस् भन्ने कामना गर्दै यो समयको पावनलाई तापनि सूचना आइसकेको छ।